चर्च वा परिवारले युवाहरूको आत्मिक जीवनमा चाहिँ के भूमिका खेल्न सकिन्छ दाजु?
चर्च परिवार त अब सेन्टर भयो हाम्रो युथहरूको निम्ति होइन, हाम्रो बच्चाहरूको निम्ति it's a center for learning.
हजुर,
त्यहीँ हो सिक्ने, हाम्रो बाबुआमाको कर्तव्य हो, स्कुलको अथवा चर्चको पास्टरको होइन।
धेरै भरोसा त्यता गर्नु पनि हुँदैन होइन?
त्यही त हो, त्यही त मेन कुरो घर हो।
घर हो।
हामी बाबुआमा हौँ जिम्मेवारी परमेश्वरले हामीलाई दिनु, बच्चा दिनुभयो, हामीले परमेश्वरले पहिलो जिम्मा हामीलाई दिनुभएको छ। हामी जे गर्छौँ जिन्दगीमा त्यसबाट येशू ख्रीष्ट झल्किनु पऱ्यो अनि परमेश्वरको महिमा आउनु पऱ्यो।
आमेन।
Anything you do in life, because that's the only thing God wants from our life. God doesn't need our money. God doesn't need my talents. God is jealous of His glory from our life.
wow. जय मसीह साथी, नमस्कार प्रिय दर्शकबिन, म हनक रसाइली। तपाईँले अहिले हेर्दै र सुन्दै हुनुहुन्छ पोडकास्ट विथ हनक रसाइलीमा म स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हाम्रो विशेष अतिथि हुनुहुन्छ अति नै आदरणीय हाम्रो प्रिय आदरणीय दाजु अशोक घिमिरे। उहाँलाई पाउँदा हामी अति नै आशिषित भएका छौँ। यो पोडकास्टलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। दाजु अशोक, हजुरलाई आजको यो पोडकास्टमा स्वागत गर्न चाहन्छु।
धेरै धन्यवाद मलाई निम्ता गरेर बोलाउनु भएकोमा।
कस्तो हुनुहुन्छ दाजु?
ठिकै छ। ओहायोमा एउटा ट्रेनिङको लागि आएको होइन, जो राम्रो भइरहेछ अहिले।
हजुर हजुर
यहाँ चाहिँ अलिक जाडो जाडो रहेछ होइन, हाम्रो क्यालिफोर्निया जस्तो विन्टर जस्तै भइरहेको छ झन्डै राति।
हजुर। त्यही त, अहिले त जाडो सुरु भयो जस्तो भइरहेछ दाजु।
हो नि, अलि जुलाईमा आउँदा त यस्तो गर्मी थियो है, अहिले अर्कै वेदर है, आकाश पाताल फरक,
लास्ट टाइम तपाईँ जुलाईमा पनि आउनुभएको थियो नि त? हजुर हजुर हजुर। भनेपछि उहाँको र यहाँको चाहिँ वेदर एकदमै डिफ्रेन्ट छ।
एकदम फरक।
म त कहिल्यै गएको छुइनँ दाजु त्यहाँ।
गर्मीमा क्यालिफोर्नियाभन्दा बढी गर्मी, जाडोमा चाहिँ असाकली जाडो, त्यस्तो क्या।
हजुर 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 हजुर
किनभने क्यालिफोर्निया चाहिँ ड्राई वेदर भएको हुनाले न जाडो न गर्मी हुन्छ कि।
हजुर। ओ हजुर, तातो लुगाहरू त्यति आवश्यकता छैन।
एकदमै त्यस्तो थिक ज्याकेटहरू लाउनु पर्ने, राति बाहिर गयो भने चाहिँ पर्छ, तर खास यहाँको जस्तो चाहिँ हिउँ पर्दैन होइन।
हजुर हजुर। कति वर्ष भयो दाजु एलए बस्नुभएको तपाईँ?
एलएमा हामी आएको ठ्याक्कै 14 वर्ष पुगेर 15मा लाग्यो, लङ टाइम।
तपाईँ भनेपछि युएस डाइरेक्ट आउँदाखेरि एलएमै आउनुभएको?
डाइरेक्ट एलएमा
कुन इयरमा आउनुभयो?
2011 सेप्टेम्बरमा।
2011। भनेपछि तपाईँ र म एउटै वर्षमा रहेछौँ दाजु।
हो, 11 हो, ए महिनाको मात्रै फरक रहेछ है।
हजुर, म जुलाईको 2011मा आएको। हजुर, म चाहिँ डाइरेक्ट टेक्ससमा आएँ होइन। अनि टेक्सस चाहिँ यस्तो त्यो जुलाई महिना चाहिँ अब यस्तो गर्मी क्या, ठक्क एयरपोर्टबाट भनौँ न बाहिर मात्रै निस्केको, तातो हावा कहाँबाट आयो है कि,
आमामामा हो, साह्रै गर्मी हुन्छ टेक्सासमा, गर्मी हुन्छ, जाडोमा पनि अलिक जाडै हुन्छ।
साह्रै गर्मी, साह्रै गर्मी। हजुर, भनेपछि दाजु अहिलेसम्म एलएमै बसिरहनु भएको छ, त्यहाँबाट कहीँ पनि सर्नु भएको छैन?
अहिलेसम्म कहीँ सरेको छैन, खालि घुम्ने यताउति मिनिस्ट्रीको लागि अथवा हलिडेको लागि होइन, त्यहीँ बसेको छौँ।
हजुर हजुर
खालि सिटी मात्रै फरक होइन।
हजुर।
तर अब एउटै सिटीमा बसेकै हामी 12 वर्ष त एउटै सिटीमा बस्यौँ, पासाडेना भन्ने सिटीमा है।
वा, 12 वर्ष
अनि गएको 2 वर्ष भयो, त्यसकै आडकै अर्को अल्हम्रा भन्ने सिटीमा चाहिँ मुभ भएको छौँ हामी। 12 वर्ष त एउटै सिटीमा बस्यौँ, पासाडेना।
एउटै सिटीमा। वा, म नि अलमोस्ट 10-11 वर्ष हो टेक्ससमा बसेँ दाजु, एउटै सिटीमा, डालसमै बसेँ होइन।
एउटै सिटीमा होइन।
अनि 22मा चाहिँ हामी यता मुभ भएको। यहाँ आउँदा चाहिँ फेरि धेरै फरक, उहाँ तातो, यहाँ फेरि चिसो, हिउँ सोराइ दह्रो हुन्छ दाजु यहाँ।
निकै फरक है, एकदम चिसो। त्यही त,
तर पनि यसो हेर्दै जाँदाखेरि जीवन रमाइलो छ, जीवन रमाइलो छ होइन, अनि आनन्द लाग्छ।
त्यही त, इन्ट्रेस्टिङ छ, इन्ट्रेस्ट छ। हामी बसेको ठाउँमा चाहिँ कस्तो छ भने, क्यालिफोर्निया हामी बसेको ठाउँमा त गोराहरू धेरै हुँदैनन् क्या होइन। जस्तो हामी बसेको सिटीमा त विशेष गरेर चाइनिजहरू बढी हुन्छन्, अनि अरू ल्याटिनोहरू अथवा एसियनहरू होइन।
हजुर हजुर,
हामी गोराहरूलाई एक दिनमा एउटा दुईवटा देख्छ होला, त्यति हो, खास धेरै हुँदैन।
त्यति नै हो। अनि दाजु कतिको सहज हुन्छ त्यहाँ बस्नुको लागि?
महँगो, टु एक्सपेन्सिभ,
वाह है।
त्यही समस्या। क्राउडेड, पोल्युसन है, अनि महँगी,
हजुर, भनेपछि साधारण व्यक्तिले एकजनाको कमाइले धान्नु सक्दैन।
दुईजनै काम गर्नुपर्छ। टन्न।
निम्नतम रेन्टहरू कति छ एक सिङ्गल बेडरुमलाई?
हामी बसेको ठाउँमा सिङ्गल बेडरुमको I think 1400-1600 पर्छ, 1600 1800सम्म पर्छ, ठाउँ हेरिकन 2000सम्म पर्न सक्छ।
1400-1600 डलर ठाउँ हेरिकन। वाह,
सिङ्गल बेडरुमको, टु बेडरुमको 2000 प्लस।
यहाँ त धेरै सजिलो छ बस्नुको लागि।
त्यही त होइन हुन्छ नि। एकजना हाम्रो साथीले घरहरू रिपेयर गर्नुभएको छ है, उहाँले दुईवटा घर रिपेयर गर्दाखेरि 40,000 पनि खर्च गरिदिनु हुनुहुन्छ।
हजुर हजुर,
हाम्रो यो फ्लोरिङ र एउटै ठाउँको फ्लोरिङ र पेन्टिङ गरेको त्यसको 30,000 लाग्यो।
30,000
कति भन्नु लेबर कस्ट महँगो होइन,
लेबर कस्ट चाहिँ महँगो।
महँगो।
टेक्सासमा सुरुको दिनमा म आउँदा 2 बेडरुमको 2012तिर $640 तिर्थेँ क्या दाजु। पछि पछि चाहिँ बढ्दै गयो।
अहिले अलि महँगो भएको छ।
अहिले त धेरै महँगो, अहिले चाहिँ धेरै महँगो भएको छ दाजु, किनभने धेरै मान्छेहरू टेक्सास सरेको छ नि त।
त्यो पनि क्यालिफोर्नियाकोहरू गएर महँगो भएको छ, निकै छ, विशेष गरी क्यालिफोर्नियाबाट।
हजुर, धेरै खुसी लाग्यो दाजुसँग, किनभने हाम्रो भेटघाट भएको पनि अलमोस्ट निकै वर्ष भइसक्यो, टेक्सासमादेखि नै हो होइन।
टेक्सासमै हो त पहिलोचोटि भेटेको होइन, डालस टेक्सासमा भेटेको।
दाजुले आएर हामीलाई युथहरूकोमा बिचमा काम गर्नुहुन्थ्यो होइन, अनि लिडरसिप क्लासहरू दिनुहुन्थ्यो, अनि विभिन्न स्टेटमा गएर तपाईँले सिकाएर राख्दाखेरि हामीले पनि एउटा अवसर पाएको थियौँ। त्यहाँदेखिको हाम्रो चिनजान अहिले यसो विचार गर्दाखेरि अलमोस्ट 7-8 इयर्सभन्दा माथि होला दाजु नि, बढी भयो होला, बढी भयो, बढी भयो।
तिनजना भयो, त्यही त होइन। हो, बढी भयो होला। हामीले लिडरसिप क्लास गरेको कहिले, कोभिडभन्दा नै पहिला हो क्या अरे होइन?
पहिले नै हो, पहिले नै
तपाईँहरूको होल चर्चकोले गर्नुभएको थियो नि होइन, सबजनाले 10।
होल चर्चको। हजुर, अनि त्योभन्दा अगाडि नै दाजुसँग त हाम्रो भेटघाट हुन्थ्यो नि, हाम्रो विजय दाजुहरूसँग भेट भएको थियो होइन।
त्योभन्दा पहिला चिनजान भयो, त्यसपछि विजयद्वारा चिनेको
हजुर, अरविन्दतिर होइन, कता कता हामी यसो बसेर कफी सफी खाइ सर्भर खाएको होइन दाजु।
कफी कहाँ पहिला होइन, याद
रमाइलो रमाइलो। अनि विशेष गरी यति लामो समयसम्म सेवकाई गर्दै गर्दा दाजुलाई मैले सोध्न चाहेँ, आज हामी विशेष गरी तपाईँसँग जवानहरूको बारेमा अलिकति छलफल गर्नेछौँ ल। तपाईँले धेरै सेवकाई चाहिँ स्पेसली युथहरूमा काम गरिराख्नु भएको छ होइन, युथ विद्यार्थीहरू जति पनि इन्टरनेसनल स्टुडेन्टहरूसँग होइन काम गरिराख्नु भएको छ।
युथ विद्यार्थीहरू।
तपाईँको जीवनमा सेवकाईको यात्रा कसरी सुरु भयो दाजु?
म नेपालमा हुँदाखेरि पनि म विश्वासमा आएपछि म विद्यार्थी हुँदा पनि विश्वासमा आएको होइन।
हजुर
अनि त्यहाँ चर्चमा पनि म एकदमै इन्ट्रेस्ट भएर छिटो बढेँ म होइन।
हजुर
त्यसपछि म घरेलु सङ्गतिको अगुवा थिएँ, मलाई बनाउनु भएको थियो होइन, घरेलु सङ्गति गर्दै हिँड्थेँ।
हजुर
अनि विशेष गरेर फिलिपिन्स म पढ्न गएँ, इन्जिनियरिङ पढ्नलाई।
हजुर, सिभिल इन्जिनियरिङ।
अनि सिभिल इन्जिनियरिङ पढ्न गएँ म त्यहाँ अन्डर ग्रेजुएट गर्नलाई।
हजुर,
अनि त्यो बेलामा चाहिँ त्यो चाहिँ 1989मा गएको।
कुन सालको कुरो दाजु? 89मा भनेपछि त म त त्यतिखेर त
तपाईँ त कहाँ हुनुहुन्थ्यो होइन?
होइन, जन्मिनु त जन्मेको थिएँ, 5 वर्षको थियो होला म, 84को।
ए हो, ए हो रहेछ त ठ्याक्कै है। हो 84मा मैले प्रब्लम पाएको, 84 इन्जिनियरिङ क्लास पढ्दाखेरि काठमाडौँमा
84मा पाउनुभएको। वा, 1989मा इन्जिनियरिङ
पढ्नलाई म फिलिपिन्स गएँ है।
फिलिपिन्स जानुभयो।
अनि त्यो बेलामा म यताउति खोज्दै खोज्दै एउटा चर्च पाएँ।
हजुर,
त्यो चर्चको चाहिँ इन्टरनेसनल स्टुडेन्ट्स मिनिस्ट्री रहेछ है। अनि त्यहीँ नै हामी हरेक सन्डे बाइबल स्टडी हुन्थ्यो, अनेक किसिमका इभेन्टहरू हुन्थ्यो होइन। त्यसमा म जोइन गर्न थालेँ होइन। अनि स्कुलमा पनि हाम्रो त्यो क्याम्पस क्रुसेड, इन्टरभर्सिटी त्यस्तो स्टुडेन्ट मिनिस्ट्रीहरूमा म जोइन गर्थेँ होइन। अनि पछि त्यो इन्टरनेसनल पछि म त्यो चर्चमा नै डिकन भएँ म। अनि त्यसपछि त्यही इन्टरनेसनल स्टुडेन्ट्स मिनिस्ट्रीको कोअर्डिनेटर भएँ म।
हजुर
अनि मलाई यो अनि त्यसपछि अर्कै एउटा फिलिपिनो स्टुडेन्टहरूलाई पनि रिच आउट गर्ने एउटा कोरियन मिसन थियो, जोइ मिसन भन्ने होइन।
हजुर
अनि त्यसमा पनि म इन्भल्भ थिएँ होइन। त्यसले गर्दा म आफै विद्यार्थी भएको हुनाले होइन, अनि त्यही विद्यार्थीकै इन्टरनेसनल स्टुडेन्ट मिनिस्ट्रीमा इन्भल्भ हुँदाखेरि अनि विद्यार्थी मिनिस्ट्री चाहिँ सँग मेरो चाहिँ इन्ट्रेस्ट बढेर आयो क्या।
हजुर
त्यसरी सुरु हो। म आफै इन्भल्भ भएर, म आफै इन्टरनेसनल स्टुडेन्ट अनि इन्टरनेसनल स्टुडेन्ट मिनिस्ट्रीमा नै म इन्भल्भ भएँ। त्यहाँको बाइबल स्टडीमा यता जाने त्यो बेला पछि eventually I became a leader, coordinator of that ministry होइन।
हजुर
अनि त्यही मिनिस्ट्री विशेष गरी इन्टरनेसनल मिनिस्ट्रीद्वारा चाहिँ मलाई चाहिँ के भने यो अरू संस्कृति अरू धर्ममा भएको मानिसहरूलाई बाइबलको कुराहरू, येशू ख्रीष्टको कुराहरू कसरी चाहिँ राम्रोसँग बुझाउने भन्ने एउटा मेरो खुल्दुली आयो क्या होइन।
हजुर
अनि त्यो गर्दाखेरि यताउति गर्दाखेरि त्यसमा मिनिस्ट्री सम्बन्धी इन्ट्रेस्ट बढ्दै गयो क्या। त्यसले गर्दाखेरि म साथीहरूसँग कुरा गरेँ, मेरो मिसनरी साथीहरू थियो होइन। भन्दाखेरि उनीहरूले चाहिँ उसो भने why don't you join seminary भनेर भन्यो कि होइन।
फिलिपिन्समै।
फिलिपिन्समा म त्यो बेलामा इन्जिनियरिङ मास्टर्स पढेर, म अन्डर ग्रेजुएट सिभिल इन्जिनियर पढेर नेपालमा आएर एक वर्ष कुष्ठरोगको लेप्रोसी हस्पिटल बनाउनेमा काम गरेँ, त्यही क्रिस्चियन संस्थाको लागि लालगढ भन्ने ठाउँमा।
हजुर।
त्यसपछि म फेरि फर्केर गएँ।
तपाईँलाई त्यो अन्डर ग्रेजुएट गर्नु कति वर्ष लाग्यो?
अनि त्यहाँ मलाई 4, 4.5 वर्ष, 5 वर्षको हो, 4.5मा सकेँ मैले।
4.5। त्यहाँदेखि नेपाल फर्किनु भयो।
नेपाल आएर एक वर्ष काम गरेँ, त्यसपछि म ब्याक टु फिलिपिन्स है। अनि त्यसपछि मैले बिहा त्यहीँ भयो मेरो श्रीमतीसँग फिलिपिन्समा।
हजुर।
अनि बिहापछि मैले लगत्तै
बिहा पनि इन्टरकल्चर।
इन्टरकल्चरल भयो।
हजुर।
अनि त्यसपछि बिहापछि लगत्तै मैले फेरि मास्टर्स इन्भाइरोमेन्टल इन्जिनियरिङमा सुरु गरेँ।
हजुर।
अनि त्यो लास्ट सक्ने त्यही बेलामा सक्न लागेको बेलामा त्यो इन्ट्रेस्ट भयो। अनि सकेको थिएँ मैले। अब उता सेमिनारी पनि एप्लाई गर्ने, यता जब पनि एप्लाई, दुइटै गरेको थिएँ मैले, what एभर कम्स होइन।
हजुर। हजुर।
अनि त्यो भएको हुनाले म त्यसरी चाहिँ भयो है।
हजुर।
अनि कस्तो त्यो एकदम इन्ट्रेस्टिङ छ है। अनि मलाई यो अब म आफै इन्टरनेसनल स्टुडेन्ट मिनिस्ट्रीमा इन्भल्भ भएको हुनाले त्यो मिनिस्ट्रीप्रति मलाई चासो बढेर आयो क्या है। त्यो चासो जान्नको लागि म सेमिनारी गएँ। अनि त्यो बेलामा त्यो गजब थियो है। मैले सेमिनारी पनि रजिस्टर गरेर आएँ, स्कलरसिप पनि प्रभुले दिनुभयो, डबल डबल स्कलरसिप होइन दिनुभयो होइन।
वाउ।
अनि यता सेमिनारी पनि भर्ना गर्ने स्कलरसिप छ, यता जब पनि अफर विदाउट इन्टरभ्यू। मैले मास्टर्स गरेको युनिभर्सिटी चाहिँ अब फिलिपिन्सको बेस्ट युनिभर्सिटी भनौँ न, त्यहाँबाट गरेको।
हजुर।
अनि मैले चाहिँ यसरी सिभी लिएर हिँड्थेँ। एकचोटि म त्यो हाम्रो युनिभर्सिटीको त्यो डिनको अफिसमा गएको थिएँ। त्यहाँ हाम्रै चिन्ने साथी कहीँ काम गर्दो रहेछ होइन।
हजुर।
Ashok, what are you doing, are you working भने, होइन, no, I'm applying for job भने, give me your CV भने दिएँ होइन।
जब पाइहाल्नु।
भने त इमेलमा होइन, इन्टरभ्यू सिन्टरभ्यू छैन, कम टु वर्क होइन।
वाउ।
अनि त्यही दिनमै मैले उहाँ सेमिनारी गएर रजिस्टर गर्न आएँ भनेर आएको छु होइन। गाह्रो भयो। अनि मैले नेगोसिएट गरेँ होइन, can I work part time, can I work from home भन्दाखेरि होइन अरे, त्यहीँ बस्नुपर्छ, 9 to 5 काम गर्नुपर्छ।
हजुर।
अनि पछि त हुँदैन, म त उता I made another commitment भनेर मैले त्यो गिभअप गरेँ होइन।
हजुर।
त्यही भएर त्यस कारणले मलाई अफर भएको जब छोडेर म सेमिनारी गएको होइन, जब नपाएर होइन म भन्छु कि त्यस कारणले होइन। त्यस कारणले it's my choice होइन, it's my choice.
हजुर।
अनि सेमिनारी पढ्दा पनि पढिसकेर पनि मैले एनजिओहरूमा काम गर्थेँ, त्यही इन्भाइरोमेन्टल इन्जिनियरको थिएँ, इन्भाइरोमेन्ट सम्बन्धी क्रिस्चियन एनजिओहरूलाई म यताउति सहायता गर्थेँ, उनीहरूले अलाउन्सहरू दिन्थ्यो, म ट्रिपमा जान्थेँ यताउति, अनि त्यसरी गर्थेँ होइन।
हजुर।
अनि सेमिनारी पढ्दाखेरि चाहिँ मलाई यो मिसन सम्बन्धी मेरो त्यही इन्ट्रेस्ट भएर गएको म होइन, मिसन सम्बन्धी विशेष गरेर क्रस कल्चरल मिसन होइन, त्यस इन्ट्रेस्ट भएर गयो।
हजुर।
अनि त्यस बिस्तारै बिस्तारै मुस्लिमहरूको बिचमा सेवकाई गर्ने मलाई परमेश्वरले इन्ट्रेस्ट दिनुभयो। तर त्यो बेलामा मलाई एउटा कल्चर सक के हो भने त्यहाँ सेमिनारीमा अरूहरू चाहिँ के आउँदो रहेछन् भने जब राम्रो पाउनलाई अनि उनीहरूको डिनोमिनेसनमा चर्चमा प्रमोसन हुनलाई, सिनियर पास्टर हुनलाई अथवा क्रिस्चियन एनजिओहरूमा चाहिँ अनि प्रमोसन हुनलाई, जब राम्रो हुनलाई आउँदो रहेछन् है।
हजुर।
अनि आफ्नो चाहिँ अब आफू त अब जब छोडेर गएको मान्छे होइन, उनीहरू पाउनलाई आउने, म चाहिँ छोडेर गएको। त्यो अर्को एउटा काइन्ड अफ क्या, अनि वा अनि चाहिँ मलाई कस्तो लाग्यो भने यो युनिभर्सिटी गएको र सेमिनारी गएको त खास फरक रहन्छ उनीहरूलाई त होइन।
वाउ। हजुर। हजुर।
मैले म युनिभर्सिटी छोडेर आएको छु, मैले त गिभअप गरेर आएको छु नि होइन।
गिभ अप। हजुर।
त्यही त, उनीहरू मैले जुन कुरा गिभअप गरेर त्यहाँ सेमिनारी गर्छु, उनीहरूले त्यही कुरो खोज्न आउँदो रहेछ कि त्यहाँ। That was interesting होइन।
wow. अनि विशेष गरी दाजु युवाहरूसँग काम गर्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
युवाहरूसँग त्यही विद्यार्थीहरूबाट सुरु भयो होइन।
हजुर।
इन्टरनेसनल स्टुडेन्ट्स मिनिस्ट्री, म आफै विद्यार्थी भएको हुनाले होइन, अनि विशेष गरेर इन्टरनेसनल स्टुडेन्ट म आफै भएको हुनाले होइन, I knew what are the struggles being international students क्या होइन।
हजुर।
अनि अर्को कुरो चाहिँ स्ट्रगल छ होइन, they need help होइन।
हजुर।
अनि खास त्यस्तो होइन बेसिक कुरा सहायता गर्ने होइन। अनि त्यसरी चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट भएर आयो, यो त इम्पोर्टेन्ट चिज हो।
हजुर।
अनि अर्को कुरो चाहिँ अब अहिलेको विद्यार्थी युवाहरू भनेको भविष्यका के अरे लिडरहरू होइन, समाजको, देशको होइन, अनि फ्यामिलीकै भनेपछि उनीहरूको बिचमा केही गर्नु चाहिँ एकदमै राम्रो हो भन्ने कुरा चाहिँ जागेर आयो।
हजुर।
अनि त्यसपछि मेरो श्रीमती पनि फेरि टिचर स्कुलमा होइन, युनिभर्सिटी त्यो बेलामा स्कुल युनिभर्सिटीमा पढाउँथ्यो हामी बिहा गरेपछि होइन।
हजुर। अहिले पनि पढाइराख्नु भएको छ?
अहिले पढाउँछ, अहिले मिडल स्कुलमा, मिडल स्कुल र हाई स्कुल पब्लिक स्कुलमा यहाँ गर्छ।
मिडल स्कुल।
त्यस कारणले मलाई चाहिँ के भन्नु, म आफै एउटा कुरो म आफै विद्यार्थी भएर अलि च्यालेन्ज गर्दै होइन, स्ट्रगल हुँदै पढ्दै आएको हुनाले सुरुदेखि नै हाई स्कुलदेखि नै म आफै पढ्दै गएँ, काम गर्दै पढ्दै स्कलरसिप आयो, पुगेन भने काम गऱ्यो होइन, पढ्दै गएको हुनाले होइन त्यो च्यालेन्जले गर्दाखेरि मलाई आफ्नो सिम्पथी भनौँ न, एम्पथी, दया होइन।
हजुर। दया।
अनि अरू कुरो यो विद्यार्थीहरू युवाहरूलाई बनाउनु, उनीहरूलाई राम्रो बाटो देखाइदिनु भनेको त एकदमै राम्रो हो भन्ने कुरा। यो चाहिँ एकदमै उनीहरू भविष्यका अगुवाहरू हुन् होइन, लिडरहरू हुन्। अनि उनीहरूलाई राम्रो अनि सजिलो छ, धेरै गाह्रो पनि छैन, मिनिस्ट्री सिम्पल कुराहरू। अनि उनीहरूलाई गऱ्यो भने चाहिँ एकदमै राम्रो, यो चाहिँ एकदमै राम्रो भलाइ हो भन्ने कुरा चाहिँ मलाई चाहिँ म आफै त्यस्तै भएको हुनाले होइन, त्यहाँबाट चाहिँ मलाई इन्ट्रेस्ट बढ्दै आयो।
हजुर।
विशेष गरेर खासमा भन्यो भने यो इन्टरनेसनल स्टुडेन्ट्स मिनिस्ट्रीद्वारा मलाई मिनिस्ट्री सम्बन्धी इन्ट्रेस्ट बढ्दै गयो कि मिनिस्ट्री सम्बन्धी इन्ट्रेस्ट।
भनेपछि हजुर।
त्यसपछि बिस्तारै बिस्तारै त्यहाँ हामी अब उता त्यहाँबाट हामी मिसनरी भएर अर्को मुस्लिम देशमा जाँदाखेरि पनि त्यहाँ पनि हामी इन्टरनेसनल स्टुडेन्ट, मिडल इस्टको इन्टरनेसनल स्टुडेन्टहरूलाई भेट्यौँ।
हजुर।
अनि मेरो श्रीमती टिचिङ गर्दा पनि त्यहाँ पनि हामी कनिस कार्यक्रम गर्थ्यौँ, मिडल इस्टतिरको इन्टरनेसनल स्टुडेन्टहरू, मुस्लिम स्टुडेन्टहरू थुप्रो हुन्थ्यो कि उनीहरूलाई हामी सहायता गर्ने, डिनर खुवाउने, अनि घुमाउन लाने, त्यस्तो गर्थ्यौँ कि होइन।
हजुर।
अनेक कुराहरू साथी बनाएर होइन, फ्रेन्डसिप इभान्जलिजम हुनु
हजुर। अनि विशेष गरी दाजु तपाईँको प्रारम्भिक सेवकाईको अनुभव कस्तो थियो दाजु त्यतिखेर?
त्यति त्यो थियो।
चुनौती त पक्कै पनि थियो होला होइन?
त्यो बेलामा म सुरुमा चाहिँ म विद्यार्थी, एकचोटि म काम गर्दै विद्यार्थी हुँदै गऱ्यो मिनिस्ट्री सुरुमा होइन।
हजुर। हजुर।
मेरो श्रीमती टिचिङ गर्थ्यो होइन, म एक जग्गा काम गर्थेँ, एक वर्ष काम गरेँ, त्यसपछि म विद्यार्थी भएँ, काम गर्ने विद्यार्थी भइरहन्थ्यो। एकचोटि त म विद्यार्थी र काम दुइटै गर्थेँ होइन, गर्दै हामी गऱ्यौँ होइन।
हजुर।
तर it's rewarding होइन, चुनौती त थियो होइन, तर रिवार्डिङ होइन, एप्रिसिएट होइन, उनीहरूले एप्रिसिएट गर्थे होइन सुरुमा।
हजुर। रिवार्डिङ। हजुर।
त्यसपछि बिस्तारै बिस्तारै हामी अब मिसनरी भएर हामी अर्को देशमा जाँदा पनि त्यहाँ पनि हामीले धेरै जसो युवाहरूलाई नै फोकस गरेका थियौँ कि हाम्रो त्यो इन्ट्रेस्ट भएको हुनाले पहिले उनीहरूको बाबाआमालाई चिनिन्छ, त्यसपछि उनीहरू छोराछोरी चिनिन्छ होइन, उनीहरूको छोराछोरीसँग साथी बन्यो होइन।
हजुर।
अनि त्यसो हुनाले हामीले जस्तो हामी त्यो मुस्लिम देशमा जाँदाखेरि पनि हामी त्यहाँ पहिलो साथी नै एउटा सिङ्गल मुस्लिम केटी थियो, उसको बिहामा हामी कता कता गयौँ है, त्यसरी के।
हजुर। हजुर।
त्यसरी चाहिँ हाम्रो यो युवाहरूप्रति चाहिँ हामी सहिलेसँग चिन्ने, साथी बन्न सक्ने, त्यहाँको लोकल विद्यार्थीहरूलाई पनि हामी साथी बन्यौँ होइन।
हजुर, हजुर।
त्यहीँ उता बाहिर विदेशबाट मिडल इस्टतिर पढ्न आउनेलाई पनि हामी एकचोटि साथी बनायौँ। त्यस्तै त्यस्तै हुँदै गयो क्या।
हजुर, हजुर।
जहाँ हामी गए पनि यो युवाहरू, युथहरू चाहिँ हाम्रो जीवनमा जहिले पनि भइरह्यो क्या, विश्वासी होस् नहोस् होइन।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो अनि हामी यहाँ आउँदा पनि त यहाँ आएपछि पनि सुरुमा हाम्रो इन्टरनेसनल स्टुडेन्ट्स मिनिस्ट्री त्यहाँ चर्चमा हामीले चिन्यौँ, त्यहाँ के अरे चाहिँ ओहो त्यो भनेपछि अनि त्यहाँ एकजना मिसन्स पास्टरलाई भेट्यौँ, उहाँले ए ल हाम्रो यहाँ हाम्रो चर्चको एकजना हुन्छ, उहाँ चाहिँ इन्टरनेसनल स्टुडेन्ट्स मिनिस्ट्री गर्ने मिसनरी हुन्छ, उहाँलाई भेट्नुपर्छ भन्यो। अनि त्यहाँ इन्भल्भ भयो यहाँ पनि होइन। It's kind of thing के होइन।
हजुर।
फिलिपिन्समा त्यसरी भयो, अनि यहाँ आएपछि पनि त्यसबाट सुरु भयो हाम्रो। यहाँ पनि गरिरहन्छ इन्टरनेसनल स्टुडेन्ट्स हामी लोकल्ली गर्छौँ।
अहिलेसम्म गरिराख्नु भएको छ। हजुर।
लोकल्ली त्यहाँ हाम्रो कालटेक यहाँ क्यालिफोर्निया इन्स्टिट्युट अफ टेक्नोलोजी भन्ने छ, त्यहाँ संसारभरिका एकदम बुद्धिजीवीहरू, एकदमै विद्वानहरू रिसर्च गर्न आउँछ उनीहरूको बिचमा।
हजुर। हजुर।
अनि त्यसपछि यहाँ आएपछि नेपाली विद्यार्थीहरू, नेपाली भाषी विद्यार्थी व्यवसायहरूसँग परमेश्वरले बिस्तारै बिस्तारै कनेक्ट गराउँदै लगाएर होइन।
हजुर। अनि विशेष गरी दाजु युवाहरूसँग काम गर्दा परमेश्वरको योजना र समयलाई तपाईँले कसरी बुझ्नुभयो?
यो काम गर्दै जाँदाखेरि होइन, अब मलाई चाहिँ आशा लाग्छ मेन कुरा चाहिँ relationship building, it's all about relationship होइन।
हजुर। ए हजुर।
अनि उनीहरूलाई उनीहरूको समय उनीहरूकै लेभलमा हामी जानु पऱ्यो कि म चाहिँ त्यो छ होइन।
हजुर।
When you are in Rome be Romans होइन। उनीहरूकै लेभलमा गएर उनीहरूसँग साथी भनेर मेरो चाहिँ एप्रोच त्यो छ होइन। म अब मान्छे व्यक्तिगत रूपमा म एकदम फ्रेन्डली छु होइन, सहिलेसँग साथी पनि बनाउन सक्छु म।
धेरै फ्रेन्डली।
म फेरि जस्तोसँग जे पनि हुनसक्छु कि म पहिलेदेखि नै म आफूभन्दा बढी एजकोसँग साथी बनाएर सिक्ने गर्थेँ होइन।
हजुर।
त्यहाँले म आफूभन्दा बढी एजको पनि सँग मिलेर साथी बनाउन सक्छु, आफ्नो उमेरको अथवा आफ्नोभन्दा तल पनि है।
त्यस कारणले विद्यार्थीहरूसँग युवाहरूसँग गर्दाखेरि उनीहरूकै लेभलमा हामी जान सिक्नुपर्छ, सक्नुपर्छ।
सक्नुपर्छ।
उनीहरू चाहिँ हाँस खेल गर्ने, म जोक गर्छु, हाँस खेल गर्छु, यताउति गर्छु, अनि त्यत्तिकै उनीहरू चाहिँ ओपन भइहाल्छ मसँग।
हजुर।
जोक गर्छु होइन।
हजुर।
अहिले पनि म अस्ति नाइजेरिया गएको थिएँ, त्यहाँ एकजना त्यो ट्रान्सलेटर ऊ राइटर नै हो कि एकदम केटी, त्यहाँ ऊ पनि टिचर थियो। अहिले भर्खर मलाई मेसेज गरिरहेको थियो होइन, today I was just laughing alone by remembering your jokes भन्नु भन्थ्यो होइन। त्यत्तिकै उसले अब एक महिना भयो होइन, त्यत्तिकै मेसेज गरिरहेको छ। आज दुइटाले मेसेज गरिरहेको थियो नाइजेरिया, मैले अस्ति एक महिना पहिले भेटेको होइन।
हजुर।
त्यो एउटा म जहाँसो लाग्छ अलिक चाँडै उमेरदेखि विदेश गएर धेरै कल्चर संस्कृतिसँग भिजेको हुनाले होइन, मलाई त त्यो मजा लाग्छ क्या नयाँ मान्छेहरूसँग भेट्नलाई, नेटवर्क गर्न सक्छु होइन।
त्यही त दाजुलाई। हजुर। हजुर।
त्यो एउटा मलाई परमेश्वर एउटा अब भनौँ न गिफ्ट जस्तै भनौँ न अहिले त मेरो एउटा होइन, स्किल, सिप, गिफ्ट।
हजुर। त्यही त दाजुले यति लामो समयसम्म युवाहरूसँग काम गरिराख्नु भएको छ होइन, अनि आजका युवाहरूले विशेष गरी सामना गरिरहेको मुख्य चुनौतीहरू तपाईँले सेवकाई गर्दै गर्दा के देख्नुभयो?
अब युवाहरूले सामना गरिरहेको होइन, अब जनरल कन्टेक्समा बोथ होइन, क्रिस्चियन कन्टेक्स्ट नन क्रिस्चियन कन्टेक्समा जेनरली सामना गरिरहेको मेन चाहिँ के छ भने लाइफ is becoming harder क्या होइन, स्ट्रगल छ नि त होइन, महँगो बढिरहेछ, पढाइ महँगो छ होइन, विशेष गरेर यहाँ नेपाली विद्यार्थीहरूले त काम गर्दै पढ्दै गर्नुपर्छ होइन, कम हुन्छ होइन, एक्लै भएर बस्नु पऱ्यो होइन, अनि उनीहरूलाई स्ट्रगल धेरै छ।
हजुर। जेनरल नै। हजुर। स्ट्रगल धेरै छ, फ्यामिली सपोर्ट पनि कमै हुन्छ।
अनि अब यहाँ अमेरिकामा अब एक्लोपना होइन, एक्लोपना छ, अनि के गर्ने होइन।
एक्लोपना,
अनि फेरि यस्तो छ किनभने अमेरिकामा फेरि everybody is busy, people have no time होइन होइन।
very busy,
अनि धेरै जसो मान्छेलाई उनीहरूको कुरा सुनिदिने मान्छे चाहिएको छ
एक्ज्याक्टली,
होइन, समय छैन, लोन्ली होइन, अनि उनीहरूको समस्या छ तर एभ्रिबडी is busy होइन, नो बडी is available होइन।
लोन्ली। हजुर।
अमेरिकामा मैले देखेको छु, मलाई धेरै जसो मान्छेले ओहो उहाँहरूले धेरै जसो के हुन्छ नि, मेरो पास्टरले दिनु नसकेको समय तपाईँले मलाई दिनुहुन्छ भन्छन् कि होइन। It's all about time
Time,
होइन, किन अमेरिकामा भन्छ time is money होइन, time भनेर त पैसा दियो भन्दा ठुलो भयो क्या अहिले त होइन।
time is money हो नि,
पैसा त तपाईँले दिनुहुन्छ, खर्च हुन्छ, सकिहाल्छ, पैसा खर्च सकिएपछि तपाईँले बिर्सिन्छु म होइन, कसले दियो भने थाहा हुँदैन नि त होइन, खर्च भइसक्यो होइन।
सकिहाल्छ। हो त नि।
तर टाइम चाहिँ मेरो चाहिँ मेन चाहिँ के छ भने I give time to people होइन। मान्छेलाई जब चाहिन्छ मेसेज, मेरो एउटा के छ भने मान्छेले मेसेज गर्यो भनेदेखि I make sure I reply always.
Always
अनि मेरो के छ भने मान्छेलाई म केही प्रमिस गरेँ भने I have to make it, मैले आफैले लस भएर पनि मैले मेक गर्नु पऱ्यो, किनभने त्यो गरिनँ भने त मैले ट्रस्ट गुमाएँ नि त होइन।
make it. ट्रस्ट कमाउनु भयो,
अनि आजभोलिको युवाहरू चाहिँ they are looking for genuine people होइन, जसले चाहिँ बोलेर खसी बनाएर चटक्क पारेको होइन, तर जेन्युन के।
जसले चाहिँ जेन्युन, एकदमै
अनि तपाईँको बोलीचाली राम्रो छैन होला तर जेन्युन युवाहरू, genuine, they are looking for people genuine के, थाहा हुन्छ नि।
एकदमै आफ्नो बोलीमा चाहिँ पक्का हुने व्यक्तिहरू। हजुर। थाहा हुन्छ नि,
हाम्रो एसियन कल्चरमा के छ भने होइन, हामी फेरि होइन एकदम डिप्लोमेटिक, बोलीलाई ठिक्क बनाउनेहरू हुन्छ, तर युवाहरूलाई त्यो इन्ट्रेस्ट छैन आजभोलि
छैन।
होइन, जेन्युन मान्छे खोजेर। त्यस कारणले I think हामी उनीहरूसँग जेन्युनली इन्ट्रेस्टेड होइन, जेन्युन हम्बल भएर उनीहरूकै लेभलमा गएर गफ गर्ने, उनीहरूको कुरा सुन्ने। अनि अर्को कुरो के छ भने अहिले युवाहरूको धेरै ट्यालेन्टहरू छन्, धेरै नलेज छ हामीभन्दा धेरै।
धेरै धेरै।
जस्तो अब मेरै आफ्नो छोराहरू 25-26 वर्षको छ होइन, उनीहरूलाई मैले यो सब सिकाएँ, कम्प्युटर सब चिजहरू सिकाएँ होइन। अब अहिले म केही समय भयो भने यता फोनमा के भयो भने अनि उनीहरूलाई बोलाएर ए के नि help me this one होइन, उनीहरूले गरिहाल्छन्, थाहा नभए पनि।
Can you help me?
अनि मलाई कहिले थाहा हुँदैन होइन मलाई होइन, के नि गुगल अनि let me know, अनि किन मलाई समय हुँदैन नि त होइन भनेर भन्छन्।
हजुर।
अनि अस्ति एउटा के भएको थियो मेरो कम्प्युटर, मेरो ठुलो छोराले भनेको, उसले गुगल गरेर आएर अँ भन्यो अनि भइहाल्यो होइन।
अहिले त एआईले सबै कुरा बताइदिइहाल्छ।
अँ
दाजुले अघि कुरा गर्दै हुनुहुन्थ्यो मोबाइलको कुरा, के के जाति इलेक्ट्रोनिक कुराहरू गर्दै हुनुहुन्थ्यो होइन। विशेष गरी सामाजिक सञ्जाल र आधुनिक संस्कृतिले युवाहरूलाई कतिको असर पारेको छ दाजु?
हो हो। अहिले एउटा अमेरिकामा चाहिँ के छ भने लिबरल कुराहरू एकदम बढी भएर चाहिँ एकदमै इन्फ्लुएन्स गरिरहेछ बच्चाहरूलाई।
यो प्रश्न सोध्न चाहेँ तपाईँलाई। बढी भइरहेछ।
किनभने स्कुल हेर्नुहोस्, स्कुलमा लिबरल कुराहरू यस्तो अहिले पहिला थाहा पनि थिएन। यो कोभिडको बेलामा बच्चाहरूले घरबाट पढ्दाखेरि धेरै बाबाआमालाई थाहा भयो।
हजुर।
त्यसले एउटा अवेरनेस क्रिएट गर्यो क्या। मेरो छोराहरूलाई त नचाहिने छोराछोरी नचाहिने कुरा सिकाइरहेको छ, अनि क्रिस्चियन होस् नहोस् होइन।
हजुर।
त्यस कारणले अमेरिकामा कलेजमा है एकदमै लिबरल कुराहरूलाई म्यान्डेटरी होइन। अनि तपाईँ अब टिचरहरू पनि लिबरल, उनीहरूसँग तपाईँ डिसएग्री हुनुभयो भने होइन रिसाउने होइन।
रिसाउने।
त्यसको मतलब चाहिँ के छ भने अहिले how to थिङ्कबाट what to think भन्ने कुरामा फोकस गरिरहेको छ क्या। That's a wrong way of educating क्या होइन।
हजुर।
मैले पनि त मिनिस्ट्रीमा होइन युथहरूलाई सिकाउँदाखेरि how to think, how to do, what to थिङ्कले के गर्छ भने डिपेन्डेन्सी क्रिएट गर्छ क्या, यसले क्रिएटिभिटी ल्याउँदैन।
How to think.
त्यस कारणले अब यो अब लिबरल कुराहरू गर्दाखेरि अब अघि हामी भन्दाखेरि अब यो सेम सेक्स म्यारिज, एबोर्सनको कुराहरू, अनि अरू कुरो अब अहिलेको युवाहरू अब बिहे गर्ने इन्ट्रेस्ट छैन है, बच्चा पाउने इन्ट्रेस्ट छैन।
छैन बिहा गर्ने।
अनि ती कुराहरूले एकदमै हाम्रो यसले चाहिँ यो जतासुकै छ क्या। अनि हाम्रो युथहरूलाई त्यसले असर गर्यो, नचाहँदा चाहँदा पनि असर गरेको छ क्या बिस्तारै बिस्तारै होइन।
असर गरेको छ।
जस्तो अब मेरो छोरा हाई स्कुलमा हुँदाखेरि मैले यस्तो गेहरूको कुराहरू वाट्स रङ विथ देम भन्यो कि होइन, सिधै वाट्स रङ विथ देम होइन।
सिधै
उनीहरूको लागि किनभने उनीहरूले जन्मैदेखि त्यही देखाएको छ होइन, बच्चैदेखि नर्मल भयो क्या उनीहरूलाई हो।
बच्चा नर्मल भइदियो उनीहरूको।
किनभने हामीले त अर्कै चिज देखेर आएको, हाम्रो लागि त we have something to compare नि होइन।
हो त नि,
उनीहरूको लागि त कम्पेयर केसँग गर्ने छँदै छैन नि, त्यही देखेको छ है।
छँदै छैन।
त्यस कारणले हाम्रो युवाहरूको लागि नर्मल भएको छ। त्यस कारणले हामीले जजमेन्ट गरेर यिनीहरू खतम छन्, यिनीहरू बिग्रे खतम भए भन्दा पनि किनभने उनीहरू देखेकै त्यही छ नि त।
हजुर।
हामीले चाहिँ राम्रोसँग उनीहरूलाई सम्झाएर बुझाएर अर्को कुरा देखाउन सक्नु पऱ्यो, यो पनि छ है, यो चाहिँ अझ राम्रो हो होइन। अनि हामी परमेश्वरमा विश्वास गर्ने मान्छे, यो चाहिँ परमेश्वरीय हो, अझ गड्स डिजाइन लाइक this भन्ने कुरो चाहिँ हामी लिडरहरू, बाबाआमाहरू, हामी मेच्योर मान्छेहरूले देखाउनु सक्नु, बुझाउनु पऱ्यो।
हजुर।
डिक्टेट गरेर जजमेन्टल होइन, उनीहरू एक्सप्लेन गर्नु पऱ्यो, बुझाउनु पऱ्यो उनीहरूलाई उनीहरूकै लेभलमा गएर।
हजुर।
किनभने अहिले यो सोसियल मिडियाहरूले सब असर, किनभने अब सबसँग फोन छ, इन्टरनेट छ होइन। मान्छेले तपाईँ घरमा बसेर के सिकाएको छ हुनुहोस् द्याट होइन, आफ्नै बच्चाहरू होइन।
हो त नि,
अब अहिले त इन्टरनेट भएन भन्न नि भएन क्या, किनभने उनीहरूको एजुकेसन हरेक कुराहरू त्यहीँबाट हुन्छ, सबै गुगल फर्महरू हुन्छ, सबै अनलाइन सबमिट गर्ने हुन्छ, इन्टरनेट चाहियो
चाहियो।
हेर्नुहोस् त है। पहिला त अब कन्ट्रोल गर्न सक्थ्यो होला है। जस्तो अब पहिला हाम्रो सानो सानो छोराहरू हुँदाखेरि हामीले चाहिँ नाइटमा चाहिँ हामीले वाइफाई अफ गरिन्थ्यौँ, राति उठेर ऊ गर्ला भनेर कि होइन। अब ठुलो भएपछि त हामी गर्न सक्दैनौँ,
सक्दैन।
कहीँ भएन नि होइन।
हजुर।
त्यस कारणले हामीले यो धेरै कुराहरूले असर गरेको छ। संसार चाहिँ अब लिबरल हुँदैछ, विशेष गरेर अमेरिकामा।
हजुर।
त्यस कारणले हामीले उनीहरूलाई बम्बार्ड गरेर उनीहरूको कुरा हामीले बुझ्नु पऱ्यो। उनीहरू they have lot of struggles, lot of things are influencing them. हामीलाई उनीहरूले रिसाएर डिक्टेट गरेर भन्दा पनि how can we influence them with another value अथवा बेटर भ्याल्यु होइन, that is a kingdom value.
बेटर भ्यालु।
त्यस्तो कुराहरूतिर हामीले जानुपर्छ, किनभने उनीहरूलाई गाह्रो छ होइन। उनीहरूले उनीहरूकै ठाउँमा हामीले आफूलाई राखेर सोच्नु पऱ्यो कि, किन हाम्रो पालामा अर्कै थियो, life was different, life was easier भनौँ न होइन।
हजुर। हजुर। हजुर।
अहिले लाइफ फरक छ, तर अलिक गाह्रो छ।
गाह्रो छ। अनि विशेष गरी दाजु अमेरिकामा आज होइन यसो हेर्दै गर्दाखेरि धेरै युवाहरू चाहिँ आत्मिक रूपमा चिसिँदै गएका छन् क्या, अनि यसको कारण के हो भनेर तपाईँ सोच्नुहुन्छ?
अब त्यही एउटा कुरो त्यही भयो है, लिबरल कुराहरूले असर गरिरहेछ होइन होइन।
असर गरिरहेको छ,
अनि यही कुराहरूलाई हामीले उनीहरूलाई राम्रोसँग बुझाएर कन्भिन्स गर्न सक्नु, हामीले डिक्टेट गऱ्यौँ भने उनीहरू चिसिन्छ, बाई फोर्स गरेर डिक्टेट गर्ने क्या, जबरजस्ती,
चिसिन्छ, जबरजस्ती।
यो होइन, यो गर्ने हुँदैन, नगर, गरिस् पनि तँलाई भनेर चाहिँ भएन। उनीहरूलाई साथी बन्नु पऱ्यो, उनीहरूकै लेभलमा गएर सिकाउनु पऱ्यो एउटा कुरो होइन, चिस्ने गर्छ होइन।
हजुर।
अरू कुरो होइन, उनीहरूको अब संसार नै अब होइन त्यो आत्मिक कुराबाट टाढा झर्दैछ। उनीहरूको साथीहरू त्यही छन् होइन, स्कुलमा साथी त्यही छन्, काम गर्ने ठाउँमा साथी त्यही छन्, त्यो पनि होइन संसार असर इन्भाइरोमेन्टले, कल्चर, अब यहाँको कल्चर नै अब
हजुर। कल्चरले चाहिँ
नन रिलिजियस होइन, नन क्रिस्चियन भनेपछि अझ बढी क्या, अरू रिलिजन ठिक छ बरु क्रिस्चियन चाहिँ ठिक छैन भन्ने भइसक्यो नि त अहिले त होइन, अहिले अमेरिकामा त होइन, होइन लिबरलहरूलाई अरू हिन्दू बुद्धिस्ट मुस्लिमलाई ठिक उनीहरूले गर्दैनन्, क्रिस्चियन भनेपछि खेदो गर्ने भइसक्यो है।
हजुर। भइसक्यो। हजुर। हजुर। खेदो गर्ने।
अनि त्यसले गर्दा पनि उनीहरू जहाँ छन् माइनोरिटी छन् होइन, उनीहरू अब बोल्न चाहँदैनन् होइन, चुप लाएर बस्नु पऱ्यो, उनीहरू के हुन्छ त्यसले पनि उनीहरूलाई असर गरिरहेछ कि।
हजुर।
त्यसको अल्टरनेटिभ के त भन्दाखेरि उनीहरूलाई हामीले चाहिँ अब घरमा राम्रोसँग सिकाउने, राम्रो एउटा वातावरण क्रिएट गर्ने, चर्चमा उनीहरूको फ्रेन्डली वातावरण सिर्जना गर्ने होइन। अनि उनीहरूलाई अब हामीले चाहिँ मेन्टरसिपको कुराहरू गर्ने, मेन्टरसिपको कुराहरू उनीहरूलाई एउटा मेन्टर साथी जोसँग उनीहरूले भन्न सक्छन् त्यो कुराहरू इन्करेज गर्ने।
साथी
मलाई त्यो गऱ्यो भने मलाई जहाँसम्म लाग्छ उनीहरू चिसिनुको सट्टामा हामीले उनीहरूलाई तताउन सक्छौँ। संसारले चिसाउनु खोजेको छ तर हामी त्यसको तताउन सक्नु पऱ्यो।
हामी त भनेपछि मेन्टरसिप चाहिँ धेरै महत्त्वपूर्ण छ।
अनि मेन्टर एकदम मेन्टरसिप एकदम उनीहरूको जीवनमा चाहिँ एउटा इन्करेज गर्ने एउटा यस्तो घनिष्ठ व्यक्ति हुनु जससँग उनीहरूसँग कुरा गर्न सक्छन्, उनीहरूले विश्वास गर्ने, उनीहरूकै लेभलको हुनसक्छ होइन, तर राम्रो कुरामा उनीहरूलाई डोर्याउने होइन।
हजुर। हजुर। हजुर।
अनि उनीहरूले चाहिँ अब उनीहरूले कस्तो साथी बनाउँदैछन् त्यो पनि हामीले हेरविचार गर्न राम्रो हुन्छ होइन। हेरविचार गर्ने अनि अब गर्दैछन् भने सुरुमै हामीले एउटा चेतावनी दिन सक्छौँ नि बिग्रिनुभन्दा पहिला।
चेतावनी दिन सक्नु
अनि हामीले मलाई जस्तो लाग्छ हामीले हेर्नुपर्छ कि हाम्रो बच्चाहरू कहाँ जाँदैछन्, कस्तो साथी बनाउँदैछन्, के गर्दैछन्। अब एकदमै रिसाएर कराएर होइन, अलि वाइजली के अब्जर्भ गर्ने के गऱ्यो भने उनीहरू बिग्रिनुभन्दा फस्नुभन्दा पहिला हामीले उनीहरूलाई जोगाउन सक्छौँ नि त, सम्भावना छ।
वाइसली। हजुर।
एउटा आदतै बनिसकेपछि चाहिँ गाह्रो हुन्छ कि।
गाह्रो हुन्छ।
अब अहिले अब धेरै समस्या ड्रगको कुराहरू धेरै समस्या छ होइन, ड्रग ऱ्याम्पन्ट छ, गाँजा हेर्नु जता खाने हुन्छ हेर्नुहोस् त, अल्कोहल, अनि यी च्यालेन्जहरू हुन् कि अब नर्मल भयो कि अहिले यो होइन।
फ्रिडम छ। नर्मल भयो।
अब कति स्टेटमा गाँजा खाने नर्मल भयो, चुरोट खाने जस्तो भयो कि गाँजा खाने अहिले होइन। जहाँ गयो भने अल्कोहल जहाँसुकै हुन्छ होइन। अब त्यो अहिले त त्यो हार्ड अल्कोहल भन्दा पनि त्यो 5% अल्कोहल जतासुकै जेमा पनि छ कि, जुसमा पनि छ, जेमा पनि छ, खाइरहेछन् होइन।
हजुर।
त्यस कारणले यी कुराहरूले गर्दाखेरि हाम्रो उनीहरूलाई अब अर्कै किसिमको वातावरण दिइरहेछ क्या।
हजुर।
त्यस कारणले होइन छुनै हुँदैन, खानै हुँदैन भन्नु सट्टामा चाहिँ उनीहरूलाई चाहिँ कसरी निर्णय गर्ने, किन राम्रो हो किन नराम्रो हो भन्ने कुराहरू के गर भन्दा कसरी गर भन्ने सिकाउनु पऱ्यो कि।
हजुर। हजुर। चर्च वा परिवारले युवाहरूको आत्मिक जीवनमा चाहिँ के भूमिका खेल्न सकिन्छ दाजु?
चर्च परिवार त अब सेन्टर भयो हाम्रो युथहरूको निम्ति होइन, हाम्रो बच्चाहरूको निम्ति it's a centre for learning, त्यहीँ हो सिक्ने।
हजुर।
हाम्रो बाबुआमाको कर्तव्य हो, स्कुलको अथवा चर्चको पास्टरको होइन।
धेरै भरोसा त्यता गर्नु पनि हुँदैन होइन?
त्यही त हो, त्यही मेन कुरो घर हो।
घर हो।
हामी बाबुआमा हौँ, जिम्मेवारी परमेश्वरले हामीलाई दिनु, बच्चा दिनुभयो, हामीले परमेश्वरले पहिलो जिम्मा हामीलाई दिनुभएको छ। हाम्रो बच्चाहरूलाई राम्रो एउटा कुरो राम्रो एउटा इन्भाइरोमेन्ट वातावरण क्रिएट गर्नु पऱ्यो। हाम्रो जीवन राम्रो हुनु पऱ्यो, हाम्रो व्यवहार राम्रो हुनु पऱ्यो। हामीले जे देख्यो त्यही गर्ने त हो नि होइन, देखासिकी गर्ने बच्चाहरूले होइन।
त्यही गर्ने हो। हजुर।
त्यो भयो भने अनि त्यसमा उनीहरू जब चर्चमा सङ्गतिले जान्छ त्यहाँ एड हुन्छ, थपिन्छ कि होइन।
हजुर।
स्कुलमा जान्छ थपिन्छ होइन, घरमा अनि स्कुलमा गएर घर आयो भने के सिक्यो के सिकेन, राम्रो कुरो सिक्यो नराम्रो कुरो सिकायो चेक गर्ने।
चेक गर्ने।
अनि साथी बन्ने, बच्चाहरूसँग साथी बन्ने क्या। साथी बन्यो भने बच्चाहरूले आएर भन्छ, तपाईँले पुरै जे भने नि हप्काउनु थाल्नु भने उसले भन्न छोड्छ कि पछि।
भन्न छोड्छ।
त्यो एउटा हामीले वातावरण क्रिएट गर्नु पऱ्यो। अनि मण्डलीमा पनि युथ फ्रेन्डली वातावरण, राम्रो किसिमको सन्डे स्कुल टिचरहरू, युथको लिडरहरू राम्रो ट्रेनिङ गर्ने, हामीले पैसा इन्भेस्ट गर्नु पऱ्यो होइन, ट्रेनिङ गर्नु पऱ्यो, लिडरहरू हुनु पऱ्यो, उनीहरूको निम्ति एउटा वातावरण क्रिएट गरिदिने होइन, उनीहरूको निम्ति होइन उनीहरूको साथी पनि आउने वातावरण गराइदिने, उनीहरूले आफ्नो साथीलाई पनि ल्याउन सकोस्।
हजुर। हजुर।
अनि उनीहरूको धेरै स्किलहरू छ, अपर्च्युनिटी दिने उनीहरूलाई है। उनीहरू खालि फोन चलाउँछ र कपाल रङ्गाउँछ भनेर जजमेन्ट गर्नु सट्टामा उनीहरूको नेगेटिभ भन्दा उनीहरूको पोजिटिभ कुरा के छ त्यसलाई म कसरी युज गरेर उनीहरूलाई इन्करेज गर्न सक्छु भन्ने सोच्नु पऱ्यो हामी अगुवाहरूले मण्डलीमा।
हजुर।
उनीहरूलाई मौका दिने।
मौका दिने।
धेरै जसोमा हाम्रो युवाहरू मण्डली भाग्ने कुरो मौका नभएर हो कि उनीहरूको भ्यालु नै छैन।
मौका नपाएर भ्यालु छैन।
एउटा कि चाहिँ उनीहरूलाई ओभर युज भएको छ, एब्युज, कि चाहिँ उनीहरूको भ्यालु नै छैन कि।
एब्युज भ्यालु छैन।
अनि भ्यालु नभएर किन जाने म होइन? Where I am not valued, why should I be encourage to go होइन? जस्तो म तपाईँकोमा आएँ किनभने तपाईँले मलाई भ्यालु गर्नुहुन्छ, हाम्रो रिलेसनसिप।
भ्यालु गर्छु।
होइन। म आएपछि अनुप भाइ के छ भनेर म सोध्छु, अनि तपाईँले पनि त्यही गर्नुहुन्छ होइन।
हो त नि।
हो, हामीले पनि युवाहरूलाई त्यसरी हामीले सोच्यौँ भनेदेखि अनि यो उनीहरूलाई चाहिँ उनीहरूलाई एम्पावरिङ हुन्छ कि, एम्पावरिङ।
एम्पावरिङ।
हामीले उनीहरूको लेभलमा जानु पऱ्यो कि, आफै भल्नरेबल हामी तल गएर उनीहरूको लेभलमा गएर उनीहरूको साथी बन्न सक्नु पऱ्यो। पहिला कुरो हामीले उनीहरूको कुरा, उनीहरूले हाम्रो कुरो सुन्ने, उनीहरूको कुरा हामीले सुन्नु पऱ्यो कि।
सुन्नु पर्यो।
We need to learn how to listen as leaders and parents.
हजुर।
हाम्रो कल्चर छैन नि, हामी त हाम्रो कल्चर नै बोल्ने कल्चर हो कि। विशेष गरेर क्रिस्चियन भएपछि त हामीलाई बोल्न मात्रै सिकाइन्छ कि।
बोल्न मात्रै।
मलाई पनि त्यही हो, म क्रिस्चियन भएपछि धेरै बोल्न सिकेँ। पहिला म चुपचाप बस्थेँ, अहिले धेरै भुल गरेर अहिले बल्ल सुन्न सिक्दैछु धेरै बुढेसकालमा।
दाजुले विशेष गरी युवाहरूसँग यति लामो वर्ष भइसक्यो सेवकाई गर्दै गर्नुभएको होइन, अनि युवाहरूलाई सिकाउन र तिनीहरूलाई नेतृत्वमा ल्याउन चाहिँ तपाईँले कुन रणनीति अप्नाउनुहुन्छ दाजु,
म त मान्छे भेट्यो भनेदेखि, I always look for what potential this person has, what skills, what gifts, and give opportunity.
प्रयोग गर्नुहुन्छ? Opportunities.
Control गरेन होइन, उनीहरूलाई फुल फ्रिडम दिएर
साथी जस्तै हुनु पर्यो।
साथी बनाउने होइन, बनाउने। साथी भनेपछि उनीहरूको पोटेन्सियल के रहेछ भन्ने थाहा हुन्छ कि, उनीहरूको आफ्नो प्यासन के छ, हबी के छ। म सोध्छु, what do like to do होइन, what's your hobby, what makes you happy when you do, what never gives you, what never makes you tired होइन। जुन कुरा तपाईँ गरिरहनुहुन्छ त्यसले तपाईँलाई थकाइ नै लाग्दैन, झन् बढी उत्साह आउँछ।
थकेन।
जस्तो म अब युथहरू काम गर्ने, मैले जुन मिनिस्ट्री गरिरहेको छु, I never get tired. अस्ति दिनभरि पढाएर पनि म बेलुका के के गरिरहेको थिएँ, अझै थकाइ लागेको छ physically, but I have that passion के।
प्यासन।
बिरामी भए पनि म गरिरहन सक्छु। अस्ति पहिलो दिन त म सन्चै थिएन नि म यहाँ आउँदाखेरि, त्यसरी होइन। त्यस कारणले त्यो भएको हुनाले हामीले चाहिँ उनीहरूलाई त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ, म गर्छु होइन, त्यसरी उनीहरू बुझेर उनीहरूलाई अपर्च्युनिटी मौका दिने होइन, उनीहरूलाई पनि है उत्साउने, उनीहरू उक्साउने, एम्पावरिङ गर्ने।
मौका दिने। हजुर।
अनि हामीले अब त्यति दिएर छोड्न पनि भएन, हामीले उनीहरूलाई डेभलप गर्नु पर्यो। त्यो गर्नु भने पहिला हामीले गरेर देखाउने है, अनि उनीहरूलाई गर्न दिने, अनि हामीले चाहिँ उनीहरूलाई चाहिँ क्रिएटिभली मूल्याङ्कन गर्ने। क्रिएटिभ मूल्याङ्कन हामी कहिलेकाहीँ मूल्याङ्कन गर्दाखेरि नेगेटिभ मात्रै भन्छौँ, होइन, पोजिटिभ कुरा भन्नु पऱ्यो। त्यसपछि नेगेटिभलाई पनि यो कुरामा चाहिँ अझ तिमीले इम्प्रुभ गऱ्यो भने झन् राम्रो हुन्छ भन्नु पऱ्यो कि।
हजुर।
नेगेटिभ कुरालाई, नेगेटिभ ल्याङ्ग्वेजलाई चाहिँ एकदम त्यसले डिस्करेज गर्छ कि मान्छेलाई। अनि जब उसले अब गर्न अनुभव गर्न थाल्छ त्यसपछि उनीहरूलाई छोडिदिने, free rein. That's my approach.
अनि विशेष गरी लिडरसिप नेतृत्वमा युवाहरूलाई जिम्मेवारी दिनु कतिको आवश्यकता छ दाजु?
जिम्मेवारी हामीले उनीहरूलाई उनीहरूको प्यासन, उनीहरूको स्किल, उनीहरूको गिफ्ट, त्यसलाई उनीहरूको के छ भन्ने कुरो थाहा पाउनु सक्नु पऱ्यो कि। त्यसको लागि के गर्नु पऱ्यो, उनीहरूसँग हामीले सम्बन्ध बनाएर राख्नु पऱ्यो, समय बिताउनु पऱ्यो, नत्र कसरी चिन्दैन नि त होइन होइन।
सम्बन्ध बनाउनु पर्यो।
हो, त्यो थाहा पाएपछि त्यही अनुसारको उनीहरूलाई हामीले जिम्मेवारी दिनु पऱ्यो कि। मैले इच्छा भएको व्यक्तिलाई मैले इच्छा भएको जिम्मा होइन, त्यो रङ भयो क्या, त्यो त मेरो म फोकस मिनिस्ट्री भयो क्या।
जिम्मेवारी रङ।
त्यसो भने this is my ministry. मैले चाहिँ परमेश्वरले उसलाई के दिनुभएको छ त्यो थाहा पाएर परमेश्वरलाई ऊ कस्तो व्यक्ति हुन चाहनुहुन्छ भन्ने कुरा थाहा पाएर त्यही अनुसारको जिम्मा दिनु पऱ्यो क्या, ताकि चाहिँ ऊ परमेश्वरले को योजना अनुसारको जीवन त्यसमा चाहिँ सफल हुन सकोस्, त्यसबाट परमेश्वरको महिमा होस्। त्यो भयो भने त म आफै सफल भएँ नि त होइन।
हजुर।
त्यसरी चाहिँ हामीले जिम्मा दिनुपर्छ। कहिलेकाहीँ हामी धेरै जसो अब जिम्मै दिँदैनौँ, जिम्मा दियो भने रङ जिम्मा दिन्छौँ, राइट मान्छेलाई रङ जिम्मा होइन, रङ मान्छेलाई राइट जिम्मा।
भरोसा गर्दैनौँ अनि फेरि भरोसा पनि गर्दैनौँ,
हो, एउटा कुरो हामी विश्वास गर्, ट्रस्ट गर्ने,
ट्रस्ट गर्दैनौँ कि यसले त गर्दैन भन्ने कुरा सोच्छौँ कि हामी।
ट्रस्ट एकदम इम्पोर्टेन्ट हेर्नुहोस् है। म पनि आज यस्तो व्यक्ति भएँ किनभने कसैले मलाई चाहिँ भरोसा गर्यो। ट्रस्ट एकदम इम्पोर्टेन्ट हो। ट्रस्ट मैले देखेको नि होइन, ट्रस्ट गऱ्यो भने मान्छे चेन्ज हुन्छ अरे क्या, अनट्रस्टवर्दी मान्छे पनि चेन्ज हुन्छ अरे क्या।
हो नि,
किनभने यस्तो म खतम भन्ने मान्छेलाई पनि यो मान्छेले विश्वास गर्यो भनेर चेन्ज हुन्छ अरे क्या मान्छे।
हो त, एक्ज्याक्टली।
हो, मैले एकजना हामी मलेसियामा हुँदाखेरि त्यो मुस्लिम बच्चाहरूलाई मिनिस्ट्री गर्ने एकजना इन्डोनेसियन श्रीमान श्रीमती आएको थियो क्या।
हजुर।
ऊ अलि धनी मान्छे होइन, उसलाई चाहिँ परमेश्वरले चाहिँ बच्चाहरूको स्ट्रिट पिपुललाई मिनिस्ट्री गर्ने हरेक स्याटरडे बोलाउँथ्यो अरे।
हजुर
पहिला सुरुमा मिनिस्ट्री गर्दा राम्रो घर, 3 तलाको घर भाडामा लिएर सुरु गरेको, त्यहाँ उनीहरूलाई गेम खेलाउने, खाना दिने गर्ने। पहिला सुरुमा थाहा छ सब खतम, ढोकाको छिड्की पनि छैन, ह्यान्डल पनि छैन, सब चोरेर लग्यो अरे।
हजुर,
सब त्यो स्ट्रिटको मान्छे आयो, सब फुटाएर बिगारेर लैछन्। मर्मतको फेरि बोलायो, बिस्तारै बिस्तारै के बिस्तारै बिस्तारै कम फुटाउने कम चोर्न थाल्यो अरे त्यही मान्छेले।
त्यही मान्छेले।
लास्टमा गएर उनीहरूले केही पनि फुटाउने र बिगार्ने चोर्ने गऱ्यो भनेपछि त हेर्नुहोस् न, that should be our approach होइन। त्यस कारणले मेटेरियल थिङ not important क्या, मान्छेको लाइफ इम्पोर्टेन्ट होइन।
हो त नि,
त्यही नराम्रै गर्ने मान्छेलाई पनि तपाईँले विश्वास गरेर बोलाउनु भयो होइन, भनेपछि त बिस्तारै बिस्तारै उसले ऊ आफै चेन्ज भयो, ऊ चोर्नै छोड्यो, फुटाउनै छोड्यो।
छोड्ने छ।
मलाई अहिलेसम्म याद आउँछ क्या त्यो होइन, कस्तो होइन, it's a human psychology कि होइन, होइन हो नि, एकदमै पावरफुल हो क्या त्यो।
हजुर, वाह,
तपाईँले म आफू नराम्रो भन्छ, त्यही नराम्रो हुँदा हुँदै पनि तपाईँले मलाई त्यसैमै थपेर राम्रो गरिदिनु भने म त परिवर्तन हुनु परेन अब।
हो त नि।
न त मलाई नै लाज लागिसक्यो। यस्तो भने हाम्रो एप्रोच चाहिँ त्यो हुनुपर्छ कि त्यसरी चाहिँ मान्छे चेन्ज, आफै चेन्ज भयो।
हजुर,
जब मान्छे आफै चेन्ज हुन्छ त्यो चाहिँ लङ लास्टिङ हुन्छ, मोर पावरफुल हुन्छ।
मोर पावरफुल हुन्छ।
जस्तै सावल पावल भए जस्तो होइन, आफै चेन्ज भयो नि त ऊ होइन।
हजुर हजुर। दाजुले विशेष गरी यति लामो समयसम्म युवाहरूसँग सङ्गति गर्दै गर्दा, सेवकाई गर्दै गर्दा कुनै क्षण छ जसलाई चाहिँ तपाईँ सधैँ सम्झिरहनुहुन्छ कि, अविस्मरणीय क्षणहरू?
अवश्य भन्दाखेरि म चाहिँ मिनिस्ट्रीमा युवाहरूसँग गर्दाखेरि के गर्छु भने होइन, तपाईँलाई केही सुझावहरू नेगेटिभ छ भने पनि भन्न सक्नुहुन्छ।
हजुर,
You can come to me directly होइन, I will होइन, it's hard but I will listen to you.
डाइरेक्टली।
गाह्रो छ कहिलेकाहीँ। अनि मैले सम्झिनुपर्छ, hey Ashok, you have to learn how to receive all होइन, गुड मात्रै होइन, अल होइन।
हजुर, अल
मान्छेले त्यो अनि के हुन्छ भने मान्छेले त्यो हाम्रो, किनभने हाम्रो कल्चरमा फिडब्याक हामीले दिन पनि जानेको छैन, लिन पनि जानेको छैन क्या, that's our problem.
जानेछ।
त्यस कारणले हामीलाई थाहा छैन म केमा राम्रो छु के नराम्रो छु, मलाई थाहा छैन। किनभने म फिडब्याक मान्छेले दिएको पनि चाहनु, सुन्न पनि सक्दिनँ, म पनि दिन सक्दिनँ। त्यो एउटा चाहिँ हामी हुनुपर्छ। म चाहिँ त्यो एकदमै एम्फसाइज गर्छु मिनिस्ट्रीमा, दिनुहोस् फिडब्याक।
हजुर,
अनि राम्रो मात्रै भने राम्रो मात्रै भने तपाईँलाई थाहा छ, मलाई थाहा छ के नराम्रो, भन्नुहोस् न, you're not being honest भनेर इन्करेज गर्छु उनीहरूलाई,
राम्रो पनि भन्नु पर्यो, नराम्रो पनि भन्नु पर्यो।
भन्नु पऱ्यो।
हामी धेरैचोटि चाहिँ राम्रो मात्रै भनिदिन्छौँ अनि त्यसले चाहिँ आफ्नो जीवनलाई धेरै ठुलो असर गरिरहेको हो नि, हो नि।
तर हो एक्ज्याक्टली, त्यो चाहिँ डिसअनेस्ट भयो क्या त्यो होइन। तपाईँलाई म एकदमै प्रेम गर्छु, सुध्रेको चाहन्छु भने तपाईँको नराम्रो पनि मैले भन्नु पऱ्यो नि। That's love क्या, that's a genuine love.
That's a हो त नि,
त्यस कारणले अनि म चाहिँ एकदम एम्फसाइज गर्छु, हाम्रो फिडब्याक दिने र लिने हामीले सक्नु पऱ्यो। त्यो चाहिँ with respect and good attitude क्या।
हो त।
मान्छेलाई दबाउने, हामी फिडब्याक नै दिँदैनौँ, दियौँ भने मान्छेलाई खसाल्ने, दबाउने। त्यस कारणले त हो नि हामी लिन पनि नसक्ने। यसले मलाई यस्तो भन्यो, दबायो अनि मलाई तपाईँले नेगेटिभ कुरा भन्नु भने म सोध्छु कि हनोक भाइले मलाई दबाउनु खसाउनु खोज्नु भन्नु भने चाहिँ त्यो म पर्सनली लिन्छु कि।
दबाउँदै
अनि त्यो हामीले चेन्ज गर्नुपर्छ, किनभने अहिलेको युवाहरूमा त्यो इम्पोर्टेन्ट चिज हो, उनीहरूले दिन्छन्।
हजुर,
त्यस कारणले भन्छ नि त कहिलेकाहीँ पास्टरहरूले के भन्यो भने यसो भनेको अशोक दाई, पास्टर त यस्तो रिसाउनु भयो भन्छ।
डाइरेक्टली भन्छ उनीहरूले।
रिसाएपछि के हुन्छ, next time they will never go to you tell you anything other भनेपछि you lost opportunity to get better. तपाईँ आफैले गुमाउनु भयो कि।
त्यही कारणले गर्दा आजको सेवकाई गर्दै गरेको जति पनि पास्टरहरू हुनुहुन्छ होइन, फिडब्याक चाहिँ महत्त्वपूर्ण छ त।
एकदमै महत्त्वपूर्ण,
जवान सानोले भनेको पनि हामीले सुन्नु चाहिँ पर्छ।
हो एकदम आशिष, किनभने we are all blind to our self, specially to our weakness.
blind क्या, Weakness,
We are all blind, no matter how good you are as a leader, as a person, or no matter how many years you have been following Jesus, we have blind spots.
वा,
अनि त्यो ब्लाइन्ड स्पट चाहिँ मैले देख्दिनँ, अरूले देख्छ।
अरूले देख्छ। म धेरैचोटि, मेरो पनि एकजना दाजु हुनुहुन्छ कि, पिटर दाजु, अनि उहाँ चाहिँ मेरो एउटा मेन्टर जस्तै हुनुहुन्छ होइन। धेरै कुराहरू उहाँलाई सोध्छु क्या, पहिला सुरु गर्छु नराम्रो पक्ष के छ दाजु भन्छु कि होइन, अनि मेरो अनेस्ट भन्नुहुन्छ उहाँले।
अनि राम्रो तिम्रो यो कुरामा राम्रो भयो, यो कुरामा स्ट्रेन्थ राम्रो छ, यो कुरामा चाहिँ तिमीले अलिकति
त्यो पनि पोजिटिभ ल्याङ्ग्वेजले भन्ने के, यो कुरामा राम्रो छ, यसलाई किप it up होइन, अनि यो कुरा पनि अझ तिमीले सुधार्यो भने झन् राम्रो हुन्छ भनेपछि त नेगेटिभ त केही भएन हेर्नुहोस् त।
हजुर पोजिटिभ झन् राम्रो हुन्छ। भएन नि त,
हो, we have to learn to say like that के। त खतम भइस्, खतम हुन्छस्, यो गरिनछ भन्यो भने के हुन्छ, मान्छे तपाईँले एकदमै डिस्करेज गर्नुभयो कि मान्छेलाई लडाइदिनु भयो भने, तपाईँले भुइँमै मान्छे लडाएपछि त उठ्न टाइम लाग्छ नि, कि तपाईँले आफैले उठाउनु पऱ्यो है।
डिस्करेज भयो। हजुर हो त नि।
त्यस कारणले त्यो हामीले चाहिँ एकदमै, मैले चाहिँ अब लिडरसिपमा we have one topic like that होइन। अरू एउटा कुरा हामी आफैले आफैले सेल्फ मूल्याङ्कन, सेल्फ इभ्यालुएसन के भन्छ, आत्ममूल्याङ्कन, त्यो हामी गर्दैनौँ, त्यो पनि सिक्नुपर्छ हामीले।
इभ्यालुएसन। हजुर
किनभने हो एक्ज्याक्टली हामी आफैले आफैले पनि मूल्याङ्कन गर्न सक्नु पऱ्यो, किनभने we know that क्या।
के कुरामा चाहिँ म कमी छु भन्ने कुरा मूल्याङ्कन गर्नुपर्छ। मेरो चाहिँ के छ भने विकनेस भनेको मेरो प्रोनाउन्सिएसन प्रब्लम छ कि दाजु, बोल्दै गर्दाखेरि नेपाली इङ्ग्लिस जेसुकै होस् शब्द उच्चारण धेरै प्रब्लम छ कि।
इङ्ग्लिस बोल्दाखेरि कि नेपाली खै याद गरेको छैन मैले।
म त्यो कुरोमा थाहा छ मलाई कि म बोल्दाखेरि धेरै शब्द उच्चारण प्रब्लम हुन्छ, त्यो कुरो मैले मूल्याङ्कन गरिरहेको छु कि
हो छिटो बोलेर हो कि होइन।
खै के भएर।
एउटा कुरो म पनि छिटो बोल्छु होइन, मलाई जहिले पनि अशोक स्लो डाउन स्लो डाउन।
हजुर
अनि म चाहिँ के हुन्छ भने जति जति एक्साइटिङ टपिक छ त्यति छिटो बोल्छु कि म। फेरि एउटा कुरो हाम्रो नेपाली भाषा छिटो बोल्छौँ कि हामी, एक्ज्याक्टली।
छिटो बोलिन्छ,
अनि त्यही पाराले हामीले इङ्ग्लिस बोलिन्छ, अरू भाषा बोलिन्छ कि, अनि बिग्रिन्छ। त्यस कारणले हामीले एउटा कुरो फिडब्याक लिने दिने होइन, अनि सिक्नु पऱ्यो हामीले त्यो कुरा। हामीले हाम्रो मण्डलीलाई, हाम्रो बगानलाई पनि हामीले सिकाउनु पऱ्यो।
सिकाउनुपर्छ।
त्यो सिकाउनुलाई तपाईँ आफैले इनिसिएट गर्नु पऱ्यो कि, देखासिकी गर्ने होइन। अर्को कुरो आत्ममूल्याङ्कन, हामीले आफै आत्ममूल्याङ्कन गर्दाखेरि के हुन्छ भने तपाईँले आफैले आफैले सोच्ने मौका पाउनुहुन्छ। हामीले म चाहिँ के हुन्छ एटलिस्ट हप्ताको एकचोटि चाहिँ आधा घन्टा जति आत्ममूल्याङ्कन गर्नु राम्रो हुन्छ। जस्तो गएको हप्ता मैले के गरेँ, के भने, त्यसरी किन भनेको होला यार, त्यो नभने पनि हुन्थ्यो, हुन्छ नि होइन। Because you can never lie yourself, you can never lie.
हो त नि,
त्यो एउटा परमेश्वरको इमेज छ क्या हामीमा, you can never lie, we know it. तपाईँले थाहा नभयो भने मैले के नराम्रो भन्ने थाहा हुन्छ क्या मलाई।
थाहा हुन्छ।
त्यो भएपछि के हुन्छ, मैले आफैले आफैलाई सुध्रिने मौका दिन्छु कि। जब हामीसँग रियलाइज हुन्छ, कन्सियन्स हुन्छ, तब हामी सुध्रिन सक्छौँ कि। अनि त्यो भयो भने I think होइन हामी बेटर हुन सक्छौँ, हामी बेटर इक्जाम्पल हुन सक्छौँ। अनि हामी बेटर भयो भने leadership is all about influence भन्छु कि,
हो त,
all about influence, it's not about teaching.
influence
Of course त्यसको भ्यालु छ, teaching, training, preaching, of course त्यसको भ्यालु छ, but at the end, at the
हामीले कतिको प्रभाव पार्न सक्छौँ
प्रभाव पार्न सक्छ। के चिजले प्रभाव पारेको छ हामीले अरूलाई? मान्छेले मेरो जीवनबाट के देखिरहेछ, बोलीबाट मात्रै होइन, बोलीबाट जहिले नि बोल्छ नि, कामबाट मेरो जीवन के देखिरहेछ, उनीहरूले चाहिएको कुरा छ कि नचाहिएको कुरो पाएको छ, उनीहरूले खोजेको कुरा छ कि नखोजेको कुरा छ।
कामबाट चाहिँ। हजुर
I think त्यो कुरोले चाहिँ हामीले चाहिँ सिकाउँछ कि मूल्याङ्कन गर्नलाई।
दाजुको सेवकाईमा सबैभन्दा सिक्नुभएको ठुलो पाठ के हो दाजु, यति लामो समयसम्म सेवकाई गर्दै गर्दा?
सेवकाई गर्दाखेरि सेवकाईमा चाहिँ सबभन्दा पहिलो कुरो तपाईँको आफ्नो कलिङमा यकिन हुनु पर्यो। कलिङ भनेपछि म चाहिँ के भन्छु नि, तपाईँ केमा राम्रो हुनुहुन्छ, केले चाहिँ तपाईँलाई उत्साह दिइरहेछ, कुन सन्तुष्टि हुन्छ, के चिजले चाहिँ मान्छेको जीवन बढाइरहेछ अनि परमेश्वरको महिमा, त्यो चाहिँ एकदमै तपाईँ यकिन हुनुपर्छ। जस्तो म जे गर्दैछु होइन, I know why I'm doing it होइन। मैले त अब त्यो चाहिँ के हुन्छ भने जब तपाईँ सेवका गर्दै जानुहुन्छ रिफाइन रिफाइन हुँदै जान्छ कि होइन।
हो त।
अब मेरो उद्देश्य के छ, अब म मर्नुभन्दा पहिला चाहिँ it's all about leadership. I become good leader, I teach about it, I live like this and influence others by training, mentoring and coaching.
Wow.
That's the one I want to leave behind me. It's not about me, it's all about others and it's all about God होइन।
हजुर
अनि अर्को कुरो चाहिँ सेवकाई is all about commitment.
Commitment.
दुःख आउँछ, अनि मान्छेले धेरै के सोच्छ नि, सेवकाई गयो भने त मेरो जिन्दगी राम्रो हुन्छ, केही खाँचो हुँदैन भन्छ। That's not right, that's not true. झन् समस्या आउँछ। God is gonna test you, how committed you are.
हो नि।
हो नि, we have lots of testings. अनि फेरि मिनिस्ट्रीमा जब मिनिस्ट्री राम्रो हुन्छ झन् बढी समस्या आउँछ, because there is equally another force pulling you against God.
force.
त्यस कारणले it's all about commitment, stand firm. पावलले भन्छ नि, हामी अडिग भएर दृढ भएर रहन सक्नु पऱ्यो, धैर्य धारण गरेर। There is a blessing in that.
Blessing.
God knows that, God sees that, होइन?
अनि विशेष गरी दाजु, असफलता र निराशको समयमा तपाईँले कसरी आत्मबल पाउनुहुन्छ? अघि तपाईँले छट्टै भन्नुभयो क्या, होइन भन्दै गर्नुभएको थियो नि त।
हो र, के भने मैले? ए, असफलता र निराशमा आत्मबल होइन। अब ह्युमनली स्पिकिङ है, of course God is there होइन, you pray होइन, लाइक the जब तपाईँले गरेको कुराको फल देख्न थाल्नुहुन्छ नि, yeah, it gives you strength, it gives you another step to move forward.
हजुर। strength
वा समथिङ होइन, फल देखिरहेको छु, त्यो हुन्छ, एकदमै इम्पोर्टेन्ट हो कि।
समथिङ। हजुर।
त्यस कारणले एउटा कुरो कमिटमेन्ट छ भने परमेश्वरले फल देखाउनुहुन्छ। फल मैले चिताएको जस्तो नहोला, तर केही न केही भइरहेको हुन्छ, त्यो देख्न सक्ने र सुन्न सक्ने हेर्न सक्ने खुबी हामीमा हुनु पऱ्यो। कहिलेकाहीँ के हुन्छ, हामीमा टु मच पर्फेक्सनिस्ट भएर खोजिरहेको हुन्छ क्या, मेबी it not happen होइन। केही न केही चाहिँ तपाईँले देख्न सक्नु पऱ्यो कि फल। त्यसो भए तपाईँले गरेको कुराले केही परिवर्तन भएको छ, देखिरहनु भएको छ भने that makes you होइन, एकदम इम्पोर्टेन्ट चिज होइन। अनि अब फेरि मिनिस्ट्री भनेको it's not all about success.
त्यहाँ असफलता पनि हुन्छ।
हेर्नु न बाइबलमा होइन, ऊ के अरे हिब्रू 11 पदमा होइन छ नि होइन, कतिले के गरे कहिले देखेनन् उनीहरूले चाहेको कुरा, मरे।
मरे।
It's all about commitment हुन्छ नि, it's all about being obedient to him in your calling होइन।
Calling.
एउटा उखान छ नि होइन, do your best leave the result to God क्या होइन।
एक्ज्याक्टली.
हामी रिजल्ट खोज्ने होइन, परमेश्वरले हामी दिनुभएको this is your calling, stay in it, do it, result in my hand.
Do it.
हामी कहिलेकाहीँ हुन्छ नि त्यति काममा हामी त्यसरी फोकस गर्दा रिजल्टमा चाहिँ आत्तिन्छौँ कि हामी आत्तिन्छ, चाहिहाल्यो।
आत्तिन्छ एकैचोटि। हामीलाई चाहिहाल्यो कि चाहिहाल्यो, रातारात खोजिहाल्छौँ।
It's God who gives. हाम्रो मैले देखेको चाहिँ मेरो कर्तव्य चाहिँ मलाई जुन कलिङ परमेश्वरले त्यसमा विश्वास भएर त्यसमा अडिग रहिरहनु पऱ्यो, regardless of there is a fruit or not, regardless of their struggles or not होइन, रिगार्डलेस अफ होइन it's giving me enough and not. पावलले के भन्छ नि, I have learn how to live in plenty होइन, कमीमा पनि मैले सिकेको छु, प्रशस्तमा पनि सिकेको छु।
प्रशस्तमा नि सिकेको छु।
दुवै बेलामा परमेश्वर हुनुहुन्छ, गड is there. अनि त्यो एउटा चाहिँ हामीमा हुनु पऱ्यो। कहिलेकाहीँ हाम्रो के छ भने हाम्रो रङ कन्सेप्ट अफ मिनिस्ट्री क्रिस्चियनलाई, क्रिस्चियन भएपछि सबै कुरो राम्रो हुन्छ, समस्या हुँदैन, पैसै पैसा हुन्छ, बच्चा सबै राम्रो हुन्छ भने चाहिँ मिसनरी मिनिस्ट्री गरेर त झन् राम्रो हुनु पऱ्यो होइन, त्यत्रो त्यागेर गरेको छ होइन।
झन् राम्रो हो त नि।
तर that's not biblical
हजुर,
होइन। देख्छौँ नि हामी सबै दुःख पाएको मान्छेको होइन, येशूको चेलाहरू हेर्नु कस्तो तरिकाले मरे उनीहरू होइन, एन्डिङ कसैलाई जुन उत्तालो झुन्ड्याएर मारेछ, कसै जलाएछ, कसैले के गरिएछ। त्यस कारणले हामीले चाहिँ हाम्रो मिनिस्ट्री कलिङ भनेको चाहिँ त्यो कलिङमा हामी विश्वास एक भएर जीवनको अन्त्यसम्म त्यसमा रहिरहनु पऱ्यो, regardless of anything.
रहिरहनु पर्यो।
And that's the one I see.
आउने पुस्ता अनि जति पनि अगुवाहरू हुनुहुन्छ होइन, सेवकाईमा आउँदै गरेको अगुवाहरूलाई तपाईँको सन्देश के हुनेछ? के सल्लाह दिनुहुन्छ उहाँहरूलाई, आउने युवाहरूलाई, आउने
आउने युवा कि युवा आउने पुस्तालाई होइन, आउने पुस्तालाई चाहिँ होइन, तपाईँहरू अब अहिले this is time for you to study, education, learn anything you need in life होइन, एजुकेसन, सिप, skill, learn as much as skill.
पुस्तालाई? हजुर,
किनभने तपाईँ जब यङ उमेरमा त्यति जति छिटो सिक्न सक्नुहुन्छ त्यति पछि सिक्न सक्नुहुन्न कि।
सक्नुहुन्न।
अनि अहिलेको जमाना it's all about skills, skill सिक्नुहोस् होइन, साथीहरू बनाउनुहोस्, साथीहरू जसले तपाईँलाई अझ अगाडि बढ्न सहायता गर्न सक्छ।
सहायता गर्छ।
Choose your friends wisely, make long term goals. What kind of person or what kind of person or what you want to be doing after 10 years, 5 years. अहिले प्लान गर्न थाल्नुहोस्। Nothing happens overnight. It's all about consistency, doing it, होइन, making lots of mistakes and achieving it. There is nothing instant in real life, होइन। एलन मस्क त्यत्तिकै बिलियनर भयो होइन, हेर्नुहोस्।
धेरैवटा असफलताहरू,
Struggle होला। He was most of the time he was not successful in his life,
not successful,
only few times, होइन। त्यस कारणले गर्दा छ भने every failure is one step closer to success अरे,
success
होइन। तपाईँ फेल हुनुभयो, गिभअप गर्नुभयो भने त सकिहाल्यो नि।
सकियो।
त्यसको मतलब किप it up, होइन।
केही कुरामा हामी कम कम छौँ होइन,
Every failure is one step to success
success.
है। अनि त्यसपछि चुज your friend wisely, होइन, त्यो गर्ने। अनि त्यसपछि मेक लङ टर्म प्लान्स। अनि त्यसपछि focus on what you are good at. No, first of all, होइन, पहिला चाहिँ म केमा राम्रो छु भन्ने कुरो थाहा पाउनु पऱ्यो। अनि focus in that your passion and develop that. अनि त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ आत्मसन्तुष्टि दिन्छ।
हजुर।
किनभने we are all, God has all of us, to all of us God has given some kind of gifts, creativity. अनि त्यसपछि अर्को चाहिँ, होइन, focus on the spiritual things. अनि अर्को कुरो अनि एउटा कुरो मैले अनि consider your life as ministry. Anything you do in life is a ministry to God. त्यसको मतलब हामी जे गर्छौँ जिन्दगीमा त्यसबाट येशू ख्रीष्ट झल्किनु पऱ्यो अनि परमेश्वरको महिमा आउनु पऱ्यो।
Amen.
Anything you do in life, because that's the only thing God wants from our life. God doesn't need our money. God doesn't need my talents. God is jealous of his glory from our life.
wow.
होइन, मान्छेले नपाएको खोजेको कुरो हाम्रो जीवनबाट देख्न सक्नु पऱ्यो, ताकि त्यो चिजले चाहिँ त्यो मान्छेलाई परमेश्वरको राज्यतिर ढल्काओस्, परमेश्वरको भ्यालु मूल्य मान्यतातिर। त्यस कारणले उहाँ जब हामी येशू ख्रीष्टलाई पाउँछौँ, जब हामी येशूको चेला हुन्छौँ, our life is a ministry. Anything we do in life is a ministry. त्यो गर्छु, होइन।
हजुर।
अनि अर्को कुरो चाहिँ focus in your life, don't live for yourself, live for others. तपाईँ अरूको लागि जिउनु भने आफ्नो लागि त जिहाल्यो नि, त्यसमै आयो क्या, फोकसै गर्नु पर्दैन भन्छु कि म।
हो नि।
अब काममा तपाईँ गए पनि don't focus about your salary, promotion, focus on other, helping other people, helping other skill. अरूलाई सिकाउनु त तपाईँले पनि सिक्नु पऱ्यो नि पहिला, होइन? अरूलाई सहायता गर्न तपाईँले पनि केमा सहायता गर्ने थाहा पाउनु पऱ्यो नि, होइन?
हो त।
पङ्क्चुअल, अनेस्ट हुनुहोस्, focus on your manager, supervisor. म जहिले पनि मेरो छोरालाई भन्छु, do always little bit more than your supervisor requires you. Always go extra mile. You don't need to seek for promotion, you don't need to seek for salary raise. It will come with it. It's a package. Life is a package deal भन्नु भन्छु क्या। If we remain in God's will and live our life according to his standard,
wow.
it's a package deal. Everything is. त्यस कारण त seek ye first the kingdom of God and everything will shall be added unto you.
सबै कुरो तिमीहरूमा थपिनेछ।
सबै कुरो भनेको के हो, हाम्रो जीवनमा सबै चाहिने, परमेश्वरलाई थाहा छ नि हामीलाई के चाहिन्छ भन्ने कुरा। We don't need to worry about that.
भविष्यमा युवाहरूको निम्ति अझै अधुरो भएको सपनाहरू के के छन् दाजु गर्नुपर्ने?
युवाहरूको निम्ति है,
तपाईँले त जवानमा नै काम गरिराख्नु भएको छ,
जवान सपना हुन्छ नि, होइन? म चाहिँ अब म चाहिँ सधैँ जवान भएर बसिरहन सक्नु भन्ने एउटा छ,
अहिले स्टिल जवानै हुनुहुन्छ, 60 जवान हो।
सधैँ जवान, होइन? म चाहिँ, होइन, I want to really rest of my life, I want to really build up the next generation leaders, next generation.
Build up next generation.
How can I encourage them, build them up, make them successful? I am not after my success. I am always, मेरो सुरुदेखि नै म विद्यार्थी हुँदा पनि अब मलाई त सब आउँथ्यो, होइन? अरूले अरूको होमवर्क गर्ने यता सब अरूलाई सहायता गर्थेँ, किनभने मलाई आउँथ्यो कि।
हजुर।
त्यस कारणले I never focus मेरो ग्रेडमा म त पढ्थेँ। I give do my best, whatever it gives me it's okay.
कारणले फोकस अन अदर्स।
अब विशेष गरी हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ दाजु। तपाईँसँग कुरा गर्दा त धेरैवटा कुराहरू छ होइन, बाँकी छ अझै गर्नका लागि, आगामी पुस्ताका लागि होइन, विशेष गरी तपाईँको अन्तिम सन्देश के हुनेछ दाजु आउने जेनेरेसनलाई?
आउने जेनेरेसनको लागि होइन, अस्थायी चिजमा होइन, अनन्त चिजमा फोकस गर्नुहोस्। अस्थायी चिज आउँछ जान्छ, आउँछ जान्छ कि, आउँछ जान्छ।
आउँछ जान्छ।
हामीले जे उपलब्धि गरे पनि हामीले मरेपछि सब छोडेर जानुपर्छ कि। अनि म चाहिँ के भन्छु नि, when you एउटा इङ्ग्लिस छ नि, what do you want to be written on your tombstone? तपाईँको चिहानको ढुङ्गामा चाहिँ के लेखेको चाहनुहुन्छ? त्यसको मतलब what legacy you want to leave behind,
legacy, आफूले छोड्न सक्ने कुरा चाहिँ त्यति नै हो,
के छोडेर जान सक्छु, त्यो चाहिँ त्यसमा फोकस गर क्या, त्यसमा फोकस।
महत्त्वपूर्ण
त्यसको मतलब होइन being a good person, doing good things for others होइन, फोकसिङ अदर्स लाइफ, मेकिङ अरूलाई मेन्टर गर्ने, अरूलाई सहायता गर्ने, अरूलाई सहायता गर्ने, अरूलाई चाहिँ परमेश्वर बाटो हिँडाउने होइन, अनि अनन्तका चिजहरू भने नि मैले, जो चाहिँ रहिरहन्छन् होइन, म मरेपछि पनि रहिरहन्छ कि, रहिरहने कुराहरूमा होइन।
रहिरहन्छ, सम्झना रहिरहन्छ।
अनि त्यसले चाहिँ अर्को कुरो भन्यो भने अब आत्मिक कुराहरू पनि भयो होइन,
एउटा कुरा छ नि, आउँछन् जान्छन् यात्रीहरू, चौतारी चाहिँ रहिरहन्छ, मर्छन् बाँच्छन् मानिसहरू, सम्झना चाहिँ रहिरहन्छ।
रहन्छ होइन, मान्छेहरू चाहिँ रहिरहन्छ होइन। एट the and सम्झना हो नि होइन।
सम्झना हो।
अनि त्यो चाहिँ यदि परमेश्वरीय छ भने झन् कति महिमा हुन्छ हेर्नुहोस् त होइन। त्यो यदि परमेश्वरीय छ भनेदेखि
हामीले छोड्न सक्ने कुरा चाहिँ लेगेसी
लेगेसी होइन, यदि हामी परमेश्वरमा छौँ भने अझ झन् कति होइन, त्यसले चाहिँ परमेश्वरको राज्यलाई बढाउँछ कि होइन।
छौँ भने। एक्ज्याक्टली।
त्यस कारणले हामी चाहिँ म चाहिँ भन्छु नि, be a good example wherever you are. राम्रो उदाहरण हुनुहोस्, अरूलाई भलाइ गर्ने, अरूलाई बाटो देखाउने, अरूलाई अगाडि लाने, अरूलाई बनाउने।
हजुर,
अनि त्यो चाहिँ परमेश्वर रहेर मात्रै सम्भव छ फेरि होइन।
हो नि।
त्यस कारणले होइन, त्यस कारणले म चाहिँ एउटा मेरो छोराहरूलाई पनि भन्छु नि होइन, अलिकति मेरो छोराहरू अब ठुलो छोरो त्यस साह्रै चर्च जान मान्दैन आजभोलि होइन, मैले भन्छु होइन, म उसलाई भन्छु कि होइन, if you don't focus on spiritual thing, life is boring.
हजुर, Boring,
What do you do in the weekend holiday? Go there, do here, go around, drink, get drunk at night, sleep. What's that? भन्छु कि म चाहिँ के भन्छु भने हामीले परमेश्वरले चिनेको छैन भने लाइफ is bore हो क्या, बोरिङ।
बोर,
त्यस कारणले त हो नि मान्छे दुनियाँभर गर्छ, ड्रग गर्छन् यताउति, मान्छे डिप्रेस हुन्छ। मलाई त त्यो बोरिङ हुने फुर्सदै छैन। I don't have time to get bored
time to.
because I have so many things to do for other people, for other होइन। त्यस कारणले फोकस अन स्पिरिचुअल थिङ, आत्मिक थिङ, त्यसले चाहिँ भित्रैको सन्तुष्टि ल्याउँछ कि। किनभने we are all created in the image of God. There is something about God in our inner being.
हजुर,
If that is filled होइन with God spirit, you feel like you have everything, even though you don't have anything.
Thank you दाजु, thank you so much. दाजुलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यदि तपाईँसँग कुनै कुरा पनि छुटेको छ भने तपाईँले भन्न सक्नुहुनेछ।
मैले म एउटा कुरो भनेको भन्न थाहा भएन, choose your friends wisely.
केही कुराहरू छुट्यो? Wisely, त्यो त सत्य कुरो हो नि दाजु।
किनभने तपाईँले कस्तो साथी एज अ बनाउँदै हुनुहुन्छ त्यसले चाहिँ तपाईँ कुन दिशातिर जाँदै हुनुहुन्छ अनि गएको 5 वर्ष 10 वर्ष तपाईँ कस्तो व्यक्ति भन्ने कुराको निर्णय आज गर्छ त्यसले।
आज गर्छ हामी हिँड्ने बाटो, साथी छान्ने कुरामा चाहिँ वाइसली गर्नुपर्छ।
वाइसली गर्नुहोस् होइन।
हजुर,
अनि लाइफ चाहिँ make goals in life, make goals, उद्देश्यहरू बनाएर त्यही उद्देश्यहरू हिँड्नुहोस्, अनि त्यसले तपाईँलाई निश्चय नै राम्रो बाटोमा लान्छ।
समय राख्नु। हजुर हजुर, thank you दाजु, thank you so much.
ल, धेरै धन्यवाद है।
म विशेष गरी हाम्रो दाजुलाई धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको अमूल्य समय हाम्रो निम्ति दिनुभयो अनि धेरै आशिषित भएको छौँ दाजु। Thank you so much. र सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको यो पोडकास्टलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी फेरि पनि अर्को एपिसोडमा नयाँ पाहुनासँग भेट्ने नै छौँ। तबसम्मको लागि म हनक रसाइलीलाई पनि बिदा दिनुहोला। हवस् त, तपाईँको दिन शुभ रहोस्। जय मसीह।